हेलो साथीहरू, ममता लैलै भ्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। अस्ति त्यहाँ र यहाँ खनेका त्यो र यो केराउ लगाए। आज चाहिँ यहाँदेखि यहाँसम्म भाइले र मैले बिहानको यति बेला चाहिँ 8:54 गएको छ। अनि मोबाइल अड्डाउन ठाउँ छैन, हामी सर्लक्क यति गर्छौँ, बेला बेला खिच्छु भन्न चाहे। अनि कतिमा 9:54 मा सुरु गरेको थियौँ, अहिले चाहिँ 9:05 10 मिनटमा सर्लक्क सकियो। भाइले यता माथि माथि साह्रो साह्रो खन्नु, मैले यता कोलो कोलो खने। यहाँ देख्दा थोरै देखियो तर धेरै छ। यही ठाउँमा खेतरा लगाएको भए चाहिँ 1 घन्टा लाग्थ्यो। नरोकिकन सोही सोइटी खन्ने हो। बिचमा भिडियो बनाउँछु भन्थ्यो त एकैचोटि सकेपछि भनेको। अनि फुलकोपी ल्याएको, यो बुटोलबाट बिउ ल्याएर रोपेको, यति मात्र कि यति साना साना मात्र भयो कि यस्तो भएन। अनि अब चाहिँ त्यहाँ आलु हो लगाउने, अहिले आलु लगाउने। यहाँ चाहिँ बढी छ नै बढी। अस्ति बिहाको पाडो हो यो चाहिँ। यिनी चाहिँ कुहिएका गवली। अनि पछि मैले चाहिँ खाना पकाएर आएँ। अघि यो खनेर गएको थियौँ। यतापट्टि चाहिँ आलु लगाइसकियो, यता चाहिँ भाइले र मम्मीले लगाइदिनुहुन्छ। खरानी जति उडेर आयो यतै। अनि अब चाहिँ मैले पनि लगाएर छिटछिटो गरेर खान जानु पर्यो। अहिले चाहिँ समय 10 भएछ, 10 बजेछ। भाइले खनिदिने, मैले आलु राखिदिने, मम्मीले खरानी राखिदिने। शैली आउँदै हुनुहुन्छ। अनि यत्नासम्म आउँदा आउँदै आलु सकेर मम्मी चाहिँ आलु लिन जानुभएको छ। अनि 50 किलो आलु, 50 किलो बोरामा कति हुन्छ अरे?
त्यही 50 किलो हुन्छ।
50 किलो बोरा 50 किलो आलु हुन्न, 44 भन्नु कि 47 कति भन्नु थियो पत्ता हुन्न तैँले। 50 किलोको बोरामा 50 किलो हुन्छ भन्ने सोचेको आलु, आलु हुन्न के केटा। अनि 50 किलोको बोरा हो लिएर आएको चाहिँ चामल हुन्छ, आलुको कुरो छुट्टै हुन्छ।
25 किलो बोरा 25 किलो चामल हुन्न भनेर गर्छु।
मम्मीलाई सोध्न त। मम्मीले आलु ल्याइसक्नु भएको छ। अब चाहिँ हामीले सोध्छ मम्मीलाई, त्यो के मम्मी हामीले 50 किलो आलु ल्याउँदाखेरि 50 किलो हुन्न होइन त्यो बोरा?
48 हुन्छ अरे।
सुनिस् तँलाई कुरिया राक्षस।
कट्टा कट्टा भन्छ भने 50 किलो भन्दैन भने।
अनि यता र यता लगाइयो, अन्त अन्त उता उता लाउन नि छ त्यो घर तलतिर, त्यहाँ चाहिँ लसुन लाउने हो। अनि यतापट्टि धारो, यतापट्टि चाहिँ धनियाँ लाछन्, यता चाहिँ। अनि यता यहाँ चाहिँ 500 लगाएको पानी नभएर मरेछन्। अनि यता चाहिँ केरौ सेरौ के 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 छ। हुई ठ्याक्क टनेलले हिमाल ढाकिँदो रहेछ। अहिले सुन्तला पटक्कै छैन, सुन्तला पठाइदिनुहोस् नभन्नु होला।
धुलो हाल उगाल त्यही ठिक्क छ।
मम्मीले चाहिँ के भन्नु हो भने हामीले पसलका माग्दाखेरि चाहिँ कि त हामीले माग्दाखेरि त अब हजुर पर्दैन, हामीले स्पेसल बनाइसक्यौँ।
मासु छ कि मम्मी?
हामीले चाहिँ बाबाले कुखुरा मासु खान दिनुहुन्न, किनकि हामी धेरै जो खान्छौँ कि लगभग एक दिन बिराउँदै खान्छौँ। त्यही भएर बिहान बाबा नउठ्दै गएर हामीले मासु ल्याएर दराजभित्र लुकाएर राखेको थियौँ। बाबा पसल गएपछि चाहिँ हामीले बनायौँ। यो भिडियो हेर्नुहुन्न क्या बाबाले। अनि त्यही भएर त्यो मासु ल्याएको अब मम्मीलाई पनि थाहा दिने भने त मम्मी फेरि बाबालाई कुरा लगाइहाल्नुहुन्छ न। त्यही भएर बिहानभरि बाबा घर आउँदासम्म मम्मीलाई पनि थाहा दिएन। अहिले मैले पकाएर आइसकेँ। मम्मीले चाहिँ भात पकाएर आएँ भन्ने सोच्नु होला, तर मैले मासु र भात पकाएर आइसकेको थिएँ। अनि मम्मीले चाहिँ के भन्नु भने त्यो बोरोको कुरा चाहिँ हामीले अब 50 किलोको बोरो दिनुहोस् भनेर माग्दाखेरि चाहिँ 48 किलो हुन्छ अरे, 30 किलोको बोरो दिनुहोस् भन्दाखेरि चाहिँ 28 किलो हुन्छ अरे। भन्नाले माग्दाखेरि त भन्न पऱ्यो नि त, एक कट्टा एउटा बोरो दिनुभन्दा पनि 30 किलोको दिने कि 50 किलोको दिने त भन्नुहुन्छ। अहिले त्यो त चुप्प लाएर बसेँ। ल।
भ्याइएको जानकारी अनि गराउन चाहेँ। म फेरि खाली खुट्टा आउँछु कि बारी आउँदाखेरि चाहिँ। अनि पछि चाहिँ हिजो 10 बजेर कति मिनट गएको थियो पनि त्यहाँ भ्याइयो। अनि यसमा पनि लगाएको छैन क्या हो केही आलु लगाएको भिडियो पोहोर भाइले मैले माथि लगाएको छ। काम चाहिँ गर्छौँ कि हामीले होइन। अनि भैँसी राजा
हुन्छ। यो यता फेरि सिसमेर यता रोप्ने हो। यो घाम देखिएन नि।
तिमी कति काली रहेछौ, केही देखिन्ने यहाँ त।
हुन्छ बम्बईमा गएर गएर खानु
अनि यो चाहिँ राजमा सेबी हो। अनि सुन्तला नि खासै छैनन् त, यस्तो छ। आलु रोपेर नि सुख पाइनु भयो यहाँ हेर्नु। बिहान त्यहाँ लगाइयो, खन्ने हो पहिला, त्यसपछि लगाइयो। अब फेरि यहाँ फोकस गरे हन्, फकाइरहेछन् बोलाउन। धेरै खाएको फेरि पचाउन नि पर्यो। मोबाइललाई यहीँ चार्जमा राख्छु, म त्यहाँ जान्छु, खनेर आउँछु अनि भिडियो बनाउँछु। त्यसपछि उता पारी पहिरो गयो अरे, ठुलो पहिरो गयो अरे, त्यहाँ हेर्न जाने भनेको सेल गएर उतापट्टि। अनि बाहिर म कस्ता छ भने कि त काम गर्दै नगर्ने, गरेपछि पुरा राक्षसले भन्दा बढी गर्ने टाइपका। यो बाटो भ्याएर यो देखियो नि ताजा ताजा त्यो भ्याएर अनि यता यो अर्को सुरुवात गर्दैछौँ यो पाटो। अनि मैले काम गरेको देखेर यो केटो खुसी भएर बस्न खान छैन। यति यो पाटो पनि हामीले अब कति मिनट भ्याउँछौँ, 3 बजेर 46 मिनट गयो। हेरौँ है त, 10 मिनट भ्याउने भन्ने कुरो हो। हामी नरोकिकन हो कि गर्ने फेरि काम। ए भवसार यति भ्याएपछि डुल्न जाम्ला है भनेको भाइलाई। पारी पारी घाम लाहन्। के हो डुल्न गएनस् भने त कि म त यो पुरै खनेको जति खाँचेर हो आएर उफ्रिन्छु म त। अनि हामीलाई यस्तो काम गर्ने शक्ति चाहिँ हामीलाई भन्दा नि मलाई चाहिँ पुरा देउडा गीत रन्काउँदै खन्दैछौँ। ल ठ्याक्क घडी हेरेर ल सुरु गर के तैँले केटा, कस्तो होला। 3:47 भयो, 4 बजे थियो, 4 बजेर 2 मिनट भयो। अहिले चाहिँ 4 बजे लगभग 12-13 मिनट सकिएछ यति चाहिँ। त्यहाँ चाहिँ भाइले त्यो सुन्तला वरिपरि खन्दैछ। अनि बिहान चाहिँ खने स्पिकर लिएर आइज है केटा। आज तल्लो पाटो पनि खन्ने हो, उयो तलको, त्यसपछि यो बिचको पनि खन्ने हो, यो पनि खन्ने हो, त्यो पनि खन्ने हो। मरुन्जेली थकेला हो। अनि त्यसपछि हात फोरै उठो। आज धेरै काम गरेँ, अब प्लिज भाइ डुल्न जा भन्छु, मान्छे के मान्दैन। भाइ ओ भाइ जाम न अजित, म नुहाउँछु र बिहान एकचोटि नुहाएँ, अब फेरि नुहाउँछु म दुईचोटि चिसो बरफ जस्तो पानीले। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यसै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। आज चाहिँ खन्ने मात्र भन्नाले त्यहाँ त आलु लगाएँ, अब भोलि चाहिँ यो त्यो त्यो तिनवटा पाटामा आलु लाउन ह। 50 किलो आलु छ, 50 नै 48, 48मा नि 10 किलो जति त लगाइयो होला। अलिअलि छ अझै 30-35 किलो चाहिँ छ, त्यो लाउन छ। भोलि फेरि आलु लाउनु छ। ए नि यहाँ पनि फोहोर उठेछ। आजको भिडियो भोलि पोस्ट हुन्छ, भोलिको पर्सि पोस्ट हुन्छ। Bye bye. नुहाएँ, फ्रेस भएँ। अब बाहिर म भएर उहाँ पारी म तपाईँलाई देखाउँछु है। ठ्याक्क भेकुले के भन्छन् टिप्परले माटो फाल्दैछ नि, कता हो? हो यहाँ, त्यहाँ उतापट्टि ठुलो पहिरो गयो, ढोका लायो, त्यहाँ पुगेर आउँछौँ कान्छो र म। अरू त्यहाँ पहिरोको अवस्था कस्तो छ अर्को भिडियोमा आउँछ है, किनकि यो भिडियो अलि लामो भयो क्या हो कि।
भिडियो छोटै भयो भने यसैमा मिसाउँछु, लामो भयो भने अर्को आउँछ है।